मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिकाभित्र थुप्रै ठाउँहरूमा पहिरो गइरहेका छन्, जसमध्ये वडा नम्बर 7 अमले भन्ने स्थानमा एक महिनादेखि नै जमिन बगिरहेका छन्, जस कारणले गर्दा 11वटा घरधुरी एकदम निकै उच्च जोखिममा परेका छन्। प्रहरी प्रशासन गएर त्यहाँ स्थलगत अनुगमन पनि गरे, त्यो स्थानमा बस्दै नबस्नु भनेका छन्। तर जनताको प्रश्न छ, हामी कहाँ जाने, हामी के खाने? त्यसै गरेर उनीहरूले स्थानीय सरकारसँग माग गर्दाखेरि 11वटा घरधुरीमा जम्मा 5वटा घरधुरीलाई 5वटा तिरपाल दिएका छन्। त्यो तिरपालले न त उनीहरूलाई वर्षाबाट छेक्न सक्यो, न हावाहुरीबाट, न त घामबाट नै। सभामुख महोदय, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि पीडितहरूलाई यथासम्भव सुरक्षित ठाउँमा सारी उनीहरूलाई यथोचित राहतको व्यवस्थापन गरियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त वरिष्ठ शास्त्रीय सङ्गीतकार एवं गायक गुरुदेव कामतको आफ्नै जन्मथलो सिरहामा साउन 17 गते दुखद निधन भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर सङ्गीत क्षेत्रमा योगदान गर्दै आउनुभएको थियो। मृगौला रोगबाट पीडित उहाँ आर्थिक अभावको कारण काठमाडौँमा उपचार गराउन नसकेर घर फर्किनु भएको थियो। राज्यले उहाँ जस्तो साङ्गीतिक धरोहरलाई पहिचान गर्न नसक्नु दुःखद हो। देशको विभिन्न ओहदामा रहेको कर्मचारी, नेता, मन्त्री उपचारको लागि नाउँमा राज्यको अर्बौं दोहन गर्न मिल्ने, तर राज्यको प्रतिभाशाली व्यक्तिहरूको उपचार बिना नै दुःखद निधन हुनुमा राज्यको लापरवाही देखिन्छ। त्यस्तै राज्यद्वारा लापरवाही कसैप्रति नहोस् भन्दै उहाँको कला संस्कृति र
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, मेरो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको 9 नम्बर वार्डबाट 13 नम्बर वार्डमा जाने एउटा सडक छ। त्यो सडक बनेको 10-12 वर्ष भइसक्यो, तर बिचमा एउटा बाँदरे घाटको पुल नबन्नाले गर्दा बर्खाभरि त्यो सडक अवरुद्ध हुन्छ। सम्पूर्ण पिच बनिसकेको छ, एउटा पुल बन्न बाँकी छ र त्यो पुल बनाउने कुरामा यसपालि पनि 5 लाख रुपियाँ बजेट जम्मा विनियोजन भएको छ र त्यो पुलका कारणले त्यो 13 नम्बर वार्डदेखि यो नगरपालिकाको केन्द्रसम्म जोड्ने सडक अवरुद्ध छ, जसबाट त्यहाँका जनताहरू नगरपालिकाको केन्द्रसम्म आउनबाटै वञ्चित भएका छन्। यो सभामुख मार्फत म त्यो पुल अविलम्ब बनाएर त्यहाँका जनतालाई नगरपालिकासँग जोड्ने काममा सहयोग गरोस् नेपाल सरकारले भनेर आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि सशस्त्र द्वन्द्व हुँदै 62-63को जनआन्दोलनसम्म आइपुग्दा इतिहास बदल्न महिला, दलित लगायतको समुदायले आफ्नो सङ्घर्ष र अब्बलतालाई कुन चाहिँ कालखण्डमा साबित गरेको छैन? के महिला बिना परिवर्तन सम्भव थियो? दलित समुदाय बिना सम्भव थियो? विडम्बना साथ भन्नुपर्छ, पुरानो होस् या नयाँ, सबै दलहरूले यो यथार्थलाई स्वीकार्न नसकेको कुरा समावेशी सिद्धान्त विपरीत हरेक पटक सरकार गठन हुँदा यसै सदनमा प्रमाणित भएको छ। सभामुख महोदय, आधा आकाश ढाकेका महिला 33% आधार न त अघिल्लो सरकार न त अहिलेको सरकारले सम्बोधन गर्यो। समाजमा हेपिएको, संसदमा जेलिएको, क्याबिनेटमा पुग्न चेपिएको, पितमा परेको दलित समुदायको अवस्था अहिले पनि क्षितिज पारीको डाँडा जस्तै बनेको छ। सभामुख मार्फत सबै दलहरूसँग संविधानभन्दा पहिला सोच बदल्न आग्रह गर्छु। त्यसो भए मात्र विकास नीति नियम ऐन कानुनले गति लिन्छ र देशले समृद्धिको मोड लिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, काठमाडौँका केही मुख्य सडकहरूमा लामो समय ट्राफिक जाम हुनाले दैनिक यात्रीहरूले शास्ति भोग्नु परिरहेको छ। वर्षाको समयमा ड्रेनेजको व्यवस्थापन हुन नसक्दा सडक जलमग्न हुने गरेको छ। पानी परेपछि सडक अस्तव्यस्त हुने गरेको छ। सवारी साधनको चाप बढेसँगै ट्राफिक नियन्त्रण गर्न सकिएको छैन। सभामुख महोदय, राजधानी काठमाडौँका अत्याधिक ट्राफिक जाम हुने स्थानहरू कोटेश्वर, जडीबुटी, तिनकुने, गौशाला लगायत चाबेल लगायतका मुख्य सडकहरूमा आवश्यकता अनुसार अन्डरपास, फ्लाइओभर निर्माण गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, कुनै पनि देशको अर्थतन्त्र त्यो बेला मात्र सुधार हुन्छ जब त्यहाँको नागरिकको दैनिकी सहज हुन्छ र नागरिकको दैनिकी सहज हुने एउटा प्रत्यक्ष कारण त्यहाँको सार्वजनिक यातायातको सहजतापूर्ण र सुरक्षित सुविधा हो। नागरिकले शास्ति र हैरानी खेपिरहेको एउटा क्षेत्र हो सार्वजनिक यातायात। राज्यका विभिन्न अङ्ग, तह र निकायका उच्च अधिकारीले प्रयोग नगर्ने भएकाले नै होला सार्वजनिक यातायातको सुधारमा उनीहरूको चासो छैन। न सहज सेवा, न सुरक्षा, न समयको निश्चितता, न यात्रुमैत्री व्यवहार, काली लाग्दो दुर्घटनाको त दर अनि मृत्युमा पनि विभेद। यस्तो लाग्छ सार्वजनिक यातायात चढ्ने आम नागरिकप्रति राज्यको दायित्व नै छैन। नागरिकले भोग्दै आएका समस्या प्रत्यक्ष बुझ्न रासोपाले आफ्ना केन्द्रीय सदस्य र सांसदलाई 5 दिन सार्वजनिक यातायातमा यात्रा गर्न प्रस्ताव गरेको छ। तर जनताबीच जान्छौँ र उनीहरूका समस्या बुझ्छौँ र समाधानका लागि योजना दिन्छौँ भनेर सुरु गरिएको अभियानलाई समेत कतिपयले खिचडीको विषय बनाएका छन्। त्यसतर्फ प्रतिटिप्पणी नगरी बहुसङ्ख्यक नागरिकले प्रयोग गर्ने सार्वजनिक यातायातलाई सुरक्षित, व्यवस्थित र यात्रुमैत्री बनाउनु पर्नेमा सम्मानित सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, दुईवटा विषय उठाउँदैछु। पहिलो, पवित्र पशुपतिनाथको क्षेत्रमा भइरहेको होम तथा कथावाचनभित्र पत्रकार साथीहरूलाई प्रश्न सोधिएकै आधारमा केही लठैतहरूले मरणासन्न हुने गरी कुटपिट गरे, तर गृह प्रशासन मौन छ। वाक स्वतन्त्रता र नागरिक सुरक्षाको ग्यारेन्टी कसले लिइदिने? दोस्रो, 2 महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलायो। उक्त गठबन्धनको प्रमुख अंशियारसहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत फेरि नियुक्ति गरेको छ। विधि मान्नु नपर्ने, नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर दुई तिहाईको सरकार।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, यो सरकार बनिसकेपछि स्थायित्व र सुशासनको नारा दिएको थियो। ठुलो दलहरू मिलेर बनेको यो सरकारले विगतमा साना दलले नगर्न दिएका, रोकेका के के न काम गर्छ भन्ने आश गरेका थिए, तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै बिचौलिया र कमिसनखोरको हितमा काम गरेको छ र यसबाट जनताले के आभास पाएका छन् भने यो सरकार जनताको पक्षमा काम गर्दैन भन्ने आभास मिलेको छ। विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन सुविधालाई अरबौँ बकेता तिर्न, सुविधा लिई अरबौँ बकेता तिर्न नमान्ने केही अमुक उद्योगीलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मत राखे वापत दुईजना सञ्चालकलाई बर्खास्त गरिएको छ। राजस्व असुल गर्नुपर्छ, राज्यलाई फाइदा हुने काम गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई बर्खास्त गरिनुबाट यो सरकारको सुशासनको मुकुन्डो राम्ररी उत्रिएको छ। महसुल तिर्न नसक्ने जनताको लाइन, विद्युत लाइन काट्ने तर करोडौँ महसुल नतिर्नेहरूलाई छुट दिने प्रवृत्तिबाट यो सरकारले दिएको सुशासनको नारा पुष्टाइ भएको छ। यस्ता प्रवृत्तिप्रति खेद प्रकट गर्दै यस्ता निर्णयको घोर भर्त्सना गर्दछु। धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, मेरो आफ्नो क्षेत्र रहेको काठमाडौँ क्षेत्र नम्बर 3 सँगै रहेको क्षेत्र नम्बर 2 का माननीय सांसद सविता गौतममाथि भएको दुर्व्यवहारप्रति दुःख व्यक्त गर्न चाहन्छु।
र सम्माननीय सभामुख महोदय, विगत 27 वर्षदेखि गुजेश्वरीदेखि गोकर्णसम्म का चाहिँ जनताको 184 रोपनी जग्गा बागमतीभित्र परेको आज 27 वर्ष भयो। मुआब्जाको लागि चाहिँ नि 7वटा आयोगहरू गठन भए। 7वटा आयोगले त्यो मुआब्जा दिनुपर्छ भन्दै गर्दा, अख्तियारले मुआब्जा दिनुपर्छ भन्दै गर्दा, कृषि समितिले मुआब्जा दिनुपर्छ भन्दै गर्दा पनि आज 400 परिवारको रुवाबासी त्यहाँ भएको छ। 27 वर्षदेखि चाहिँ 184 रोपनी जग्गाको चाहिँ मुआब्जा किन चाहिँ पाइएन? अब गर्नुपर्ने के हो? के गर्दा पाइने हो? आयोगले भन्दा नि नहुने, अख्तियारले भन्दा नि नहुने, विभिन्न चाहिँ हाम्रो संसदीय समिति, कृषि समितिले नै भन्दा नि नहुने। म सम्पूर्ण त्यो परिवारको तर्फबाट सम्बन्धित निकायको ध्यानाकर्षण गर्न।
मान्य सदस्य सन्तोष परियार।
सम्मान्य सभामुख महोदय, 7 दशकको अथक सङ्घर्षबाट हामीले संविधान प्राप्त गऱ्यौँ। राजनीतिक पार्टीहरूले संविधान निर्माण गर्न मुख्य भूमिका खेले, तर संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले लत्याइरहेका छन्। सम्माननीय सभामुख महोदय, संविधान आफैले काम गर्ने होइन, त्यो संविधान एउटा सामाजिक करार हो। त्यो करार अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्छ सम्माननीय सभामुख महोदय। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सामान्य सभामुख मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।